इपिएस एक्जाम पास गर्नको लागि के के चिजहरू चाहिन्छ, के के पढ्नुभयो? सबभन्दा पहिला चाहिँ यस्तो एउटा बेसिक बुक पढ्नुपर्छ। यो बेसिक बुकमा भएका चिजहरू असाध्यै महत्त्वपूर्ण हुन्छन्। साथीहरू साना साना कुराहरू बिगारेर आउनुहुन्छ। यसमा भएका उच्चारणका नियमहरू, नम्बरहरू, नम्बरका प्रयोगहरू, बेसिक ग्रामरहरू र अहिलेको बुकमा आवश्यक पर्ने ग्रामरहरू पनि सम्मिलित भएको एउटा बेसिक बुक पढ्नुपर्छ। हुन्छ, यो च्याप्टर 60 च्याप्टरको बुक पढ्नलाई जानुभन्दा पहिला यो पढिसक्नुपर्छ। अनि त्यसपछि यो 60 च्याप्टरको बुकमा चाहिँ यो कोरियाले एचआरडीले उपलब्ध गराइदिएको बुकमा 60वटा च्याप्टरहरू छन्, अलग अलग किसिमका छ। थुप्रै चिजहरू तपाईँलाई कोरियामा आवश्यक पर्ने चिजहरूको बारेमा लेखिदिएका च्याप्टरहरू छन्। त्यो च्याप्टरहरूका हरेक चित्रहरू र हरेक अक्षरहरू, हरेक शब्दहरू तपाईँले मजाले पढ्नुपर्छ, सबै कण्ठ गर्नुपर्छ, ताकि तपाईँ इपिएस पास गर्न सक्नुहुन्छ। अब यसका लागि हामीले तयार गरेको एउटा मिनिङ बुक छ। यसको च्याप्टर वाइज मिनिङ बुक हो भने हामीले भए जति सबै अक्षरहरूलाई समेटेर मिनिङ बुक तयार गरेका छौँ। यो यस्तो छ। अनि अहिले भर्खरै हामीले निकालेको एउटा क्वेसन ब्याङ्क छ। यो पढ्नुपर्छ भन्ने चाहिँ होइन, तर के हो भने 60 च्याप्टरको यो चिजहरू पढिसकेपछि तपाईँले आफ्नो क्षमतालाई चेक गर्नुपर्छ। मैले कतिवटा मिलाउन सक्छु होला भनेर चेक गर्नको लागि यो 50वटा मोडल सेटको क्वेसन ब्याङ्क हो। यसमा चाहिँ तपाईँले सबै चित्रहरू कलरमा पाउनुहुन्छ भने अनि सबै क्वेसनहरू अहिलेको बुकमा आधारित छन्। चित्रहरू भयो, व्याकरणहरू भयो, फिनखानहरू भयो र लङ क्वेसनहरू पनि यसमा सबै चाहिँ के होला अहिलेको च्याप्टर वाइज बुकमा आधारित छन्। तपाईँले पनि तयारी गर्न केही चिज बाँकी छ कि हामीलाई सम्झिनुहोस् ल। हस्, thank you.